के छ खबर? हजुरले चाहिँ के भन्न चाहनुहुन्छ नि?
के विषयमा?
जे विषयमा भयो भने, जे मनमा जे आयो त्यही भन्नुहोस् ल।
के छैन मनमा, के गर्ने?
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो, हामी यस्तै त हो नि bro.
I put that on my own mama, on my hood. I look fly, I look good.
So hello guys, what's up, welcome back to my channel. हजुरहरूलाई फेरि पनि स्वागत छ। अनि म चाहिँ आज मेरो मम्मीसँग अनि मेरो बाबासँग आइपुगेको छु।
गर्छ गर्छ पनि कराउँछ पनि, फेरि गर्छ पनि। गर्छ पनि।
के भन्न मन लाग्छ होला मेरो बारेमा भनिदिनुहोस् त मम्मी ल।
मेरो छोरो कतै गयो भनेपछि मलाई निसाइलो लाग्छ। अनि निसाइलो भनेको चाहिँ मलाई अब सुनो लाग्छ भन्न खोजेको।
निस्साइलो भने चाहिँ के हो? अनि अरू?
मलाई घरमा बसेपछि मेरो छोरोले हेल्प गर्छ भन्ने आशा लाग्छ मलाई।
अरू? अरू?
म त्यति भन्न चाहन्छु, म त्योभन्दा बढी बोल्न म चाहन्न, यतिमै समाप्त गर्न चाहन्छु।
किन किन यतिमा समाप्त गर्ने त?
मेरो दुई चार शब्द म यतिमै समाप्त गर्न चाहन्छु।
हजुर
त्योभन्दा बढी भन्ने मेरो केही पनि चाहना छैन।
हजुर। सो अनि ज्याकेट स्याकेट लाएर हिँड्नु भएको त्यस्तो गर्मीमा पनि?
गर्मी छैन आज त, झरी गएको छ।
युकेमा यस्तै हो, समटाइम गर्मी समटाइम चिसो। अनि मेरो बाबासँग पनि भेटौँ है त गाइस। के छ खबर? हजुरले चाहिँ के भन्न चाहनुहुन्छ नि?
के विषयमा?
जे विषयमा भयो भने, जे मनमा जे आयो त्यही भन्नुहोस् ल।
के छैन मनमा, के गर्ने?
मनमा केही छैन, केही न केही त होला नि मनमा।
के छ? ए अब सपिङ गर्न जानु लागेको छ मार्केटमा होइन, सपिङ गरेर आउने, त्यसपछि फेरि काममा जाने, त्यही त हो।
अरू?
गर्मी धेरै छ आजभोलि युकेमा।
हजुर हजुर, फेरि हिरो बनेर हिँड्नु भएको नि ट्याक्क लागेर। मम्मी किन सँगै हिँड्नु पऱ्यो नि बाबा मम्मी त, किन मम्मी पछाडि र त्यहाँ? मम्मी मम्मी सँगै हिँड्नु पऱ्यो नि त।
के हो?
ल सँगै हात समातेर हिँड्नुहोस् न।
सँगै हिँडिरहेको हो नि। हात किन समात्नु?
किन समात्नु न, हात समातेर हिँड्नुहोस् न।
सधैँ सँगै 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 हिँडिरहेको त होइन।
आज पनि सँगै हिँड्नुहोस् होइन कि?
सँगै हिँडिरहेको त।
ओहो यो हो नि त, बल्ल बल्ल सुहायो नि त,
यसो हेर्नु त, यसो हेर।
सुहाइहाल्छ नि। अरू के हो अनि के छ त मम्मी, अरू के भन्न चाहनुहुन्छ? ट्याक्कै बल्ल हेर्नुहोस् हात समातेर होइन। अनि गाइस म एउटा कुरा देखाउँछु त हजुरहरूलाई, यहाँनिर चुत्रो थाहा न चुत्रो भन्ने के हो हजुरहरूलाई? चुत्रो पनि पाइन्छ क्या यहाँनिर है। यो यस्तो खालको चुत्रो मैले नेपालमा देखाएको थिएन, यहीँ आएपछि देखाएँ मैले यो चुत्रो। त मिठो त दामी मिठो हुन्छ फेरि है गाइस, मुखमा कालो लागे पनि मिठो त एकदम अक्खा मिठो हुन्छ भन्ने लाग्छ मलाई। अनि त्यही नै हो आजको वेदर यस्तो छ यहाँ। हिजो अस्तितिर घाम लागेको थियो, केही भन्न सकिनँ। अलिक घाम, यो घाम लाग्न बेर गर्दैन, किनभने यहाँको वेदर यस्तो हुन्छ नि, त्यो उतिखेर चेन्ज भइदिन्छ क्या, त्यो केही पनि समय लाग्दैन क्या चेन्ज हुनुलाई। एकछिनमा कालो बादल आउन बेर लाग्दैन, गर्मी आउन बेर लाग्दैन, त्यस्तो छ यहाँको वेदर। तितो भयो मुखमा। अनि कस्तो लागिरह हजुरलाई मेरो भ्लग? राम्रो लाग्यो राम्रो भनिदिनु होला है, राम्रो लाग्यो भने के इम्प्रुभ गर्नुपर्ने छ त्यो पनि भनिदिनु होला, इम्प्रुभ गर्नेछु। अब चाहिँ मेरो बिदा पनि, स्कुल पनि बिदा भएको छ, अनि मैले अब प्रायः जसो हप्तामा एउटा अथवा दुईवटा भ्लग बनाउने ट्राई जसरी पनि गर्नेछु, एउटामा एउटा अथवा दुईवटा हप्तामा बनाउने प्रयास गर्नेछु। त्यो चाहिँ मेरो डेली रुटिन जस्तै भनौँ है त गाइज। अब चाहिँ मैले त्यो चाहिँ डेली प्रयास गर्नेछु, किनभने कन्सिस्टेन्सी हुनपर्छ क्या कुनै पनि चिजमा, बल्ल अनि इम्प्रुभ हुन्छ, नत्र भने इम्प्रुभ हुँदैन। त्यही भएर म अब जस्तो होस् हप्तामा एउटा अथवा दुईवटा भ्लगमा बनाउने ट्राई जसरी पनि गर्नेछु। हजुरहरूलाई मलाई हजुरहरूको साथ चाहिएको छ, साथ दिन नभुल्नु होला। अनि इम्प्रुभ के गर्नुपर्ने छ त्यो पनि भनिदिनु होला, इम्प्रुभ पनि हुनेछ र अब कन्सिस्टेन्सी पनि हुनेछ है त गाइज। ल माया गरिदिनु पऱ्यो है त। अब चाहिँ हामी एकैचोटि लिडलमा गएर भेट्नुपर्छ है त, सपिङ सेन्टरमा। फाइनली हामी लिडल आइपुग्यौँ होइन। यतातिर चाहिँ लिडलको यतातिर चाहिँ यो बेकरी भनेको यस्तो यो पाउडर यो खानेकुराहरू मिल्छ होइन यतातिर चाहिँ। अनि एउटा हुन्छ नि सामानहरू छुट्टै छुट्टै पाइने ठाउँ हुन्छ क्या। कुनैमा जस्तै अब बेकरी यो ब्रेडहरू यता छुट्टै पाइयो, यता यो साइडमा भयो होइन। फलफुलहरू यो साइडमा ठ्याक्कै यो साइडमा छुट्टै फलफुलहरू भयो। नाम पनि लेखेको हुन्छ यहाँनिर, कहाँनिर छ है थाहा भएन मलाई, नाम पनि लेखेको हुन्छ। यस्तो पारी लेखेको हेर्नुहोस् बारी होइन, नाम पनि लेखेको हुन्छ, प्रत्येक सेक्सनको नाम लेखेको हुन्छ क्या, एभ्री सेक्सनको। हजुर जे पनि हुन्छ, अब मलाई जे भए नि हुन्छ। त्यही प्रत्येक सेक्सन जस्तै यो त यो भेजिटेबल, यताको भेजिटेबल देखाइसकेँ होइन। यो चाहिँ यो फेरि तरकारी सेक्सन भयो। अब यतातिर चाहिँ फेरि यो टोइलेटको टिस्युहरू भयो होइन, यता त टोइलेटकै सामान पाइन्छ यता बढी। हेर्नु सबै देखाउँछु त म। यो के अरे सरसफाइको सामान मात्र पाइन्छ यहाँ फेरि, किनभने यो सरसफाइ सबै सरसफाइ छ। हेर्नुहोस् न, कुनै पनि हेर्नुहुन्छ हजुरले किचनको अथवा टोइलेटको सरसफाइ सम्बन्धी मात्र छ क्या। प्रत्येक एभ्री सेक्सनमा डिफ्रेन्ट सामान पाइन्छ क्या। जस्तै यो यतातिर फेरि बाथरुमको मात्र भयो होइन। सो एभ्री सेक्सनमा डिफ्रेन्ट डिफ्रेन्ट सामानहरू हुन्छ, जस्तै एभ्री ठाउँमा एभ्री सामानहरू हुन्छ। अब यतातिर फेरि के भयो हेर्नुहोस्, छुट्टै छुट्टै कपडातिर मात्र भयो, यता कपडाहरू मात्र भयो। सो यही नै हो, डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट सेक्सन हुन्छ। अनि त्यही हो, आयो। अब यतातिर यतै मासुहरू पाइन्छ होइन, चिसै हुन्छ, किनभने मासु त ठाउँमा राख्ने ठाउँमा त चिसो हुन पऱ्यो नि त। एकदम त राम्रो तरिकाले सेट भएको हुन्छ कि नेपालमा पनि हुन्छ नि, एभ्री सिटीमा यो चाहिँ हुनपर्छ क्या मेरो विचारमा होइन। एभ्री सिटीमा यो चाहिँ हुनैपर्छ क्या, किनभने त्यो काठमाडौँमा छ, पोखरामा छ, थाहा हामीलाई होइन, तर इच एन्ड एभ्री सिटीमा यो चिज चाहिँ एउटा भए नि हुनैपर्छ क्या। जस्तै यो एउटा चाहिँ हुनैपर्छ यो चाहिँ, किनभने हामीलाई चाहिने भनेको नेपाली फुडहरू हेल्दी हुन्छ, तर त्यो व्यवस्था गर्ने चाहिँ नेपाली हेल्दी अलिकति हुँदैन क्या। त्यो चाहिँ हामीलाई चाहिएको खासमा व्यवस्था गर्न पनि हेल्दी हुनु पऱ्यो क्या। फुडहरू पनि हेल्दी भयो, तर व्यवस्था यस्तो यहाँ यसरी व्यवस्था गर्छ नि त, यो पनि हेल्दी हुनु पऱ्यो क्या। हाम्रो दाईहरूसँग भेट भयो त, हाम्रो नेपाली दाईहरूसँग यहाँनिर। के छ दाई? अर्को हातले। अनि ल ठ्याक्कै भेट भयो, के भन्न चाहनुहुन्छ ल? केही न केही, केही न केही। ल हाम्रो ब्युटिफुल हजुरले के भन्न चाहनुहुन्छ?
मैले केही भन्न चाहन्न।
किन केही भन्न नचाहने त? दाइ त फेरि ह्यान्डसम हुनुभएको छ त्यहाँ बाइसेप बनाएर हिरो। होइन दाइ, कसम दामी देखिनु भएको। जुत्ता हेरौँ न, जुत्तादेखि ल्याएर प्यान्टदेखि ल्याएर हेर न मान्छे त। यी ब्रान्ड पनि एडिडासको मान्छे हक्का। भात खाएन दाइ, अब खाने हो। हजुर ल फेरि भेटौँ है त, भेट्नुपर्छ। ल छुट्टी हो अबदेखि। हजुर यो हात बिजी छ नि त। सो त्यही नै खुसी लाग्छ होइन नेपालीहरूसँग दाईहरूसँग भेट्दाखेरि, किनभने एकदम कम मात्रा हुन्छ नि त दाईहरू नेपालीहरूको यतातिर, एकदम खुसी लाग्छ गाइस। कहाँ जानुभयो मम्मीहरू? यता पुग्नु भएछ मम्मीहरू फेरि, अब मम्मीहरू यता पुग्नु भएछ। यस के अरे मम्मी, आज रमाइलो हुनेवाला छ है। मम्मी फेरि क्यामेराको अगाडि चुप्प लगाएर बस्नुहुन्छ, क्यामेरा बन्द गर्ने त फेरि बोल्न डराउनुहुन्छ क्या मम्मी फेरि। म त फेरि जेमा पनि बोलिदिइहाल्छु, हो कि होइन? के कसो मम्मी?
ओके नगर भयो।
सो फाइनली हामी घर पनि आइसकेर पनि खानासाना खाइसकेर पनि नास्ता सास्ता गरिसकेर पनि साँझ परिसक्यो। मैले चाहिँ भिडियो बल्ल बनाएँ होइन, किनभने हल्का फुल्का काम थियो नि त, होबर सोबर लाउनु पर्ने थियो, काम साम थियो, त्यही त हल्का फुल्का काम पनि गर्नै पऱ्यो, बिदा नि त, बिदामा काम न हल्का हल्का काम गऱ्यो अनि घर सफा गरेँ। अब फेरि एकछिन घर जान्छु होइन, होबर सोबर लानु थियो नि त, होबर सोबर लानु थियो, हल्का फुल्का भाँडासाँडा मिच्ने त्यही त हो, सफा गरेँ। अब चाहिँ म मम्मी 8 पनि बज्यो, मम्मी फेरि सुत्नुहुन्छ अब, किनभने मम्मीको फेरि भोलि काम छ नि त, अनि छिटै सुत्नुपर्छ, त्यो डिस्टर्ब पनि गर्न मिलेन, त्यही भएर यसपछि फेरि भिडियो बनाउनु मिल्दैन क्या। कस्तो घोकै खुल्न यार, यसपछि फेरि भिडियो बनाउनु मिल्दैन किनभने मम्मी सुत्नु भएको नि त, डिस्टर्ब गर्नु कुरा भएन नि त। सो म बल लगेर जान्छु, म बल सल लगेर बाहिर साहिर जान्छु। सो मैले बल सल पनि ल्याइसकेँ होइन, अब चाहिँ यस्तो खेल्नुपर्छ क्या ठ्याक्कै। यस्तो खतरा त छैन त्यहाँदेखि म खेलेँ, हल्का चाहिँ खेल्न सक्छु है गाइज, खतरा छैन म त, हल्का चाहिँ म खेल्न सक्छु फेरि है। मलाई यो चप्पल लाग्छ नि, त्यो चप्पल लगाएर बनाएको छैन कि अहिले, हल्का त खेलिहालिन्छ नि होइन, यति त धेरै प्र्याक्टिस गर्छु नि त मैले फेरि यसमा, त्यही भएर म खेल्न त सक्छु है गाइज। म देखाउँछु एकछिन सुन, फोन राखेर देखाउँछु हजुरहरूलाई है त। झन्नै फोनमा लागेन यार। सो अब चाहिँ म बाहिर पार्कतिर जान्छु होइन, अनि बलसर खेल्छु यसो, अनि यताउता घुम्छु। त्यही कस्तो लागिरहेको भिडियो होइन। अब चाहिँ हामी अन्तिम अन्तिमतिर पनि आइपुगेको छौँ। कस्तो लाग्यो भिडियो? फेरि हामी नेक्स्ट भिडियोमा नेक्स्ट भ्लगमा भेट्नुपर्छ होइन। सो अन्तिमसम्म हेरेर साथ दिनुहुने सबैजनालाई thank you so much. Like comment subscribe गर्न नभुल्नु होला, अनि भिडियो सेयर गर्न पनि नभुल्नु होला, अनि माया गरिदिइराख्नु होला है त guys. See you.
Promise that you'll catch